नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको यो विशेष भिडियोमा म तपाईहरुका लागि लिएर आएको छु दुनियाँको एक अग्रणी उद्यमी र धनी मानिस एलन मस्कको प्रेरणादायी भाषण। कहिलेकाहीँ एउटा विचारले सारा संसार बदल्न सक्छ। एक व्यक्तिको दृष्टि जसले भविष्य कल्पना मात्र होइन निर्माण गर्छ। जुन सपना अरूलाई पागलपन लाग्न सक्छ, उसलाई त्यो सपना नै वास्तविकता बनाउने बाटो हो। आज हामी त्यही असाधारण सोच बोकेको व्यक्तिको प्रेरणादायी भाषण नेपाली भाषामा सुन्दैछौँ। उहाँ एक वैज्ञानिक होइन, तर विज्ञानलाई जीवनमा उतार्ने व्यक्तित्व हुनुहुन्छ एलन मस्क, जसको सपना पृथ्वी पार गरेर अन्तरिक्षसम्म फैलिएको छ। यस भाषणमा तपाईँले सुन्नुहुनेछ एलन मस्कको सङ्घर्षको कथा, साहसको बाटो र सपनालाई साकार पार्ने अठोट। त्यसैले अन्तिमसम्म यो भिडियो हेर्नुहोस्, किनभने यो केवल एक प्रेरणादायी सन्देश होइन, यो चेतना हो जुन तपाईँको सोच, तपाईँको यात्रा र तपाईँको जीवन नै बदल्न सक्छ। अब हामी सुन्नेछौँ एलन मस्कका आफ्नै शब्दहरूमा उहाँको भाषण। भाषण यस प्रकार छ। म आफूलाई सामान्यतया इन्जिनियर भनेर चिनाउँछु, किनभने म गरिरहने कामहरू प्राय इन्जिनियरिङसँग सम्बन्धित छन्। म मेरो इन्जिनियरिङ र डिजाइन टिमसँग मिलेर अहिलेका इलेक्ट्रोनिक कार, भविष्यका सवारी साधन, रकेट तथा अन्तरिक्ष यानहरूको विकासमा निरन्तर लागिरहेको हुन्छु। जब म सानो थिएँ तब मसँग कुनै ठुला योजना थिएनन्। म कम्प्युटर गेमप्रति आकर्षित थिएँ, त्यसैले मैले प्रोग्रामिङ सिक्न थालेँ। मैले धेरै कम्प्युटर गेम खेल्थेँ अनि महसुस गरेँ कि यदि मैले आफैले सफ्टवेयर बनाएर बेच्न सकेँ भने राम्रो कम्प्युटर किन्ने पैसा कमाउन सक्थेँ। त्यसैले यो यात्रा कुनै गहिरो सपना लिएर होइन, रमाइलो र रुचिका लागि सुरु भएको थियो। बाल्यकालमा मेरा खासै साथीहरू थिएनन्, त्यसैले मैले पुस्तकहरूलाई साथी बनाएको थिएँ। म असङ्ख्य पुस्तकहरू पढ्थेँ, जसमा अधिकांश अमेरिकाका परिवेशमा आधारित हुन्थे। मलाई लाग्थ्यो नयाँ प्रविधिको केन्द्रबिन्दु अमेरिका हो। त्यही भएर मैले सोचेँ म भविष्यका प्रविधिमा काम गर्न चाहन्छु, त्यसैले मलाई सिलिकन भ्याली जानुपर्छ। सुरुमा मैले आमा बुबालाई अमेरिका सर्न मनाउन खोजेँ, तर उनीहरू पहिले नै छुटिसकेका थिए। सौभाग्यवश मेरी आमा क्यानाडामा जन्मिएको हुनाले म क्यानाडाको नागरिक बन्न पाएँ। त्यसपछि म 17 वर्षको उमेरमा एक्लै क्यानाडा सरेँ र केही वर्षपछि अमेरिका पुगेँ। सन् 1995तिर म इस्तानबुल गएको कारण थियो विद्युत सवारी साधनका लागि ऊर्जा भण्डार प्रविधिमा काम गर्नु। तर त्यसबेला म इन्टरनेटप्रति गहिरो रुचि राख्न थालेको थिएँ। मलाई लाग्यो इन्टरनेट मानव सभ्यताको दिशालाई नै परिवर्तन गर्नेछ। त्यसैले मेरो मनमा दुविधा आयो, स्ट्यानफोर्डमा विद्युत प्रविधिमा PhD गरौँ कि पढाइ रोकेर इन्टरनेटको लहरमा सहभागी बनौँ। मैले सुरुमा नेटस्केप नामक कम्पनीमा जागिर खोजेँ, तर उनीहरूले कुनै प्रतिक्रिया दिएनन्। त्यसपछि मैले निर्णय गरेँ, यदि इन्टरनेट कम्पनीले मलाई अवसर दिन्न भने म आफैले केही सुरु गर्नुपर्छ। मैले मेरो प्रोफेसरलाई भने, म कम्पनी सुरु गर्न चाहन्छु, सम्भावना कम छ कि म सफल हुन्छु। यदि असफल भएँ भने के म फेरि कलेज फर्कन सक्छु? उहाँले सजिलै भने फर्कन सक्नुहुन्छ, कुनै समस्या छैन। त्यसपछि मैले पढाइ स्थगित गरेँ र कम्पनी सुरु गरेँ। इन्टरनेटमा आधारित केही कामहरू गरेँ, जसमध्ये एक थियो पेपाल। पेपाल सुरु गर्दा हाम्रो मूल उद्देश्य थियो सबै वित्तीय सेवाहरूलाई एउटै प्लेटफर्ममा ल्याउने, जसले प्रयोगकर्ताहरूलाई सजिलो र छिटो विश्वसनीय सेवाहरू प्रदान गरोस्। हामी जब हाम्रो सिस्टम देखाउँथ्यौँ, हामी सबैभन्दा जटिल पक्ष देखाउँथ्यौँ, जसमा सबै वित्तीय सेवाहरू एउटै प्लेटफर्ममा समेटेका थिए। तर त्यो पक्षले मानिसहरूलाई खासै आकर्षित गर्न सकेन। तर जब हामीले इमेल मार्फत भुक्तानी गर्ने सुविधाहरू प्रस्तुत गऱ्यौँ, जुन अत्यन्त सरल थियो, त्यसले सबैको ध्यान तान्यो। मलाई लाग्छ सफलता पाउनका लागि तपाईँले आफ्ना प्रयोगकर्ताहरू वरिपरिका मानिसहरूबाट प्रतिक्रिया लिन जान्नुपर्छ। हामीले त्यो प्रतिक्रिया गम्भीरतापूर्वक लियौँ र इमेल भुक्तानी प्रणालीमा केन्द्रित भई निरन्तर सुधार गऱ्यौँ। यही कुराले हामीलाई सफल बनायो। यदि हामीले त्यो समय प्रयोगकर्ताहरूको आवाज नसुनेको भए सायद हामी कहिल्यै सफल हुने थिएनौँ। पेपालपछि मैले आफूलाई एउटा गम्भीर प्रश्न सोधेँ, मानव सभ्यताको भविष्यलाई सबैभन्दा गहिरो रूपमा असर पार्ने समस्या के हुन्? यो सोच न त पैसा कमाउने लालसा थियो, न त व्यापारिक अभिलाषा, यो एक दायित्वको भावना थियो। मलाई लाग्छ पृथ्वीको सबैभन्दा जटिल समस्या भनेको दिगो ऊर्जाको उत्पादन र प्रयोग हो। यदि हामीले यो समस्याको समाधान गर्न सक्दैनौँ भने यस शताब्दीमा नै हामी गम्भीर सङ्कटमा पर्नेछौँ। दोस्रो महत्त्वपूर्ण चुनौती हो पृथ्वी बाहिर मानव जीवनको विस्तार, अर्थात् जीवनलाई बहुपृथ्वी जातिमा रूपान्तरण गर्नु। यिनै दुई सोचहरूबाट स्पेसएक्स र टेस्लाको यात्रा सुरु भयो। स्पेसएक्स सुरु गर्दा मैले पहिलोपटक सोचेँ, रकेट कम्पनी खोल्नु त पागलपन हो, म त्यति मूर्ख छैन। त्यसैले म 3 पटक रुस गएँ, त्यहाँ पुनर्निर्मित इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल ICBM किन्न। सन् 2001 सन् 2002तिर म रुसी रकेट सेनासँग कुरा गर्न पुगेँ। मैले भने, म तपाईँहरूका दुईवटा ठुला रकेट किन्न चाहन्छु।
तर म आणविक हतियार चाहन्न। त्यो क्षण अति अजीब अनुभवमध्ये एक थियो। उनीहरूले मलाई वास्तवमै पागल ठाने। यदि तपाईँ कम्पनी सुरु गर्नुहुन्छ भने तपाईँले अत्यन्त कठोर मेहनत गर्नुपर्ने हुन्छ। कठोर मेहनत भन्नाले के हो बुझ्नुपर्छ। जब मैले र मेरो दाजुले पहिलो कम्पनी सुरु गऱ्यौँ, हामीले अपार्टमेन्ट होइन, एउटा सानो अफिस भाडामा लियौँ। त्यही अफिसमा सुत्थ्यौँ र बाहिर कतै गएर नुहाउँथ्यौँ। हामीसँग एउटा मात्र कम्प्युटर थियो। दिनमा वेबसाइट चलाउँथ्यौँ। म रातभरि कोडिङ गर्थेँ। हप्तामा 7 दिन निरन्तर श्रम। त्यो समय मेरो प्रेमिका पनि थिइन्। उनले पनि मलाई साथ दिन अफिसमै सुत्नु पर्यो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्रत्येक बिउजिएको क्षण कार्यमा लगाउनुहोस्। साधारण हिसाबले हेर्दा यदि अरूले हप्तामा 50 घन्टा काम गर्छन् र तपाईँ 100 घन्टा काम गर्नुहुन्छ भने तपाईँले वर्षभरिमा उनीहरूको भन्दा दोब्बर उपलब्धि हासिल गर्न सक्नुहुन्छ। निरन्तर 80 देखि 100 घन्टा हप्तामा काम गर्नुहोस्। यदि तपाईँ 100 घन्टा काम गर्नुहुन्छ र अरूले 40 घन्टा भने तपाईँले 4 महिनामा अरूले 1 वर्षमा गर्ने काम सम्पन्न गर्नुहुनेछ। तर यसका लागि तपाईँले आफ्नो समय वास्तवमै वास्तविक काममा लगाउनुपर्छ। मैले सामान्यतया यसरी काम गर्छु। सोमबार स्पेसएक्समा काम गर्छु र त्यसपछि मङ्गलबार र बुधबार टेस्लामा बिताउँछु। बुधबार राति फर्कन्छु र बिहिबार शुक्रबार फेरि स्पेसएक्समा। पछिल्ला केही महिनामा शनिबार र आइतबार पनि टेस्ला र कहिलेकाहीँ स्पेसएक्समा बिताउँथेँ। सातै दिन कारखानामै विभिन्न विभागहरूमा paint shop, general assembly, body shop सबैमा काम गर्थेँ। म 24 घन्टा सातै दिन समस्याहरू समाधान गर्न उपलब्ध रहन्छु। तर म भन्न चाहन्छु, कसैले पनि यति धेरै काम गर्नु हुँदैन। यस्तो जीवनशैली शारीरिक र मानसिक रूपमा निकै पीडादायी हुन्छ। मैले यस्तो काम केवल त्यसकारण गरेँ किनभने यदि मैले नगरेको भए टेस्ला र स्पेसएक्स दुवै समाप्त हुने थिए। यी दुवै कम्पनी सुरु गर्दा सफलताको सम्भावना 10% भन्दा कम थियो। मैले सुरुमा आफ्ना साथीहरूलाई लगानी गर्न दिन्नथेँ किनभने म उनीहरूको पैसा गुमाउन चाहँदैन थिएँ। म चाहन्थेँ कि जोखिम मेरो मात्र होस्। स्पेसएक्स लगभग मर्ने अवस्थामा पुगेको थियो। मैले 3वटा प्रक्षेपणका लागि बजेट राखेको थिएँ। पेपालबाट आएको 180 मिलियन डलरमध्ये आधा स्पेसएक्स, टेस्ला र सोलार सिटीमा लगानी गरेँ। बाँकी जोगाउने योजना बनाएको थिएँ। तर सबै कुरा अपेक्षाभन्दा ढिलो र महँगो पर्यो। त्यसपछि मलाई दुई विकल्प बाँकी रहे, बाँकी सबै पैसा कम्पनीहरूमा हाल्ने वा कम्पनीहरूलाई मर्न दिने। मैले सबै पैसा हालेँ र भाडा तिर्न साथीहरूसँग ऋण लिनु पर्यो। यदि तपाईँ पनि नयाँ र क्रान्तिकारी कुरा गर्न चाहनुहुन्छ भने ठुलो जोखिम लिनै पर्छ। जति ठुलो सम्भावित उपलब्धि त्यति नै ठुलो जोखिम हुन्छ। असफलता, पीडा, निराशा यी सबै अनुभवहरू आउँछन्, तर मलाई विश्वास छ जुन कामहरू हामी गरिरहेका छौँ ती मानव भविष्यका लागि अत्यन्त महत्त्वपूर्ण छन्। यदि हामी असफल भयौँ भने अर्को पुस्तालाई त्यसतर्फ उन्मुख गर्न गाह्रो पर्छ। त्यसैले जसरी भए पनि अगाडि बढ्नै पर्छ। मेरो अधिकांश मानसिक ऊर्जा मुख्य उद्देश्यहरूमा केन्द्रित हुन्छ। मार्ग सधैँ सिधा हुँदैन, घुमाउरो हुन्छ, तर म प्रयास गर्छु मूल लक्ष्यहरूबाट धेरै टाढा नजाउँ। 2008मा मेरो हातमा झन्डै 30 मिलियन डलर मात्र बाँकी थियो। मसँग दुई विकल्प थिए, सबै पैसा एउटा कम्पनीमा हाल्ने र अर्कोलाई मर्न दिने वा दुवैमा बाँड्ने, तर दुवै मर्ने जोखिम पनि रहने। मैले दुवैमा बाँडेँ र भाग्यले दुवै बाँच्न सफल भए। रकेटमा हजारौँ तरिकाले असफलता सम्भव हुन्छ। सफलताका लागि केवल एउटा मार्ग हुन्छ। त्यसैले असफलता सिकाइको माध्यम हो, सजिलो छैन। तर यदि तपाईँले इमान्दारीपूर्वक प्रयास गर्नुभयो भने असफलता यहाँ कलङ्क होइन, अवसरको ढोका हो। रकेटमा तपाईँले रिकल गर्न सक्नुहुन्न, पात हाल्न सक्नुहुन्न। 9 मिनेटभित्र कक्षमा पुग्नुपर्छ, अन्यथा सबै समाप्त। समय सीमित हुन्छ, त्यस समयमा तपाईँले दिन सक्ने प्रभाव उच्चतम हुनुपर्छ। स्पेसएक्सका पहिला 3 प्रक्षेपण असफल भए। चौथो प्रक्षेपणले मात्र कम्पनीलाई बचायो। यदि त्यो पनि असफल भएको भए स्पेसएक्स समाप्त हुने थियो। डर म पनि महसुस गर्छु, तर जब कुनै कार्य अत्यन्त महत्त्वपूर्ण लाग्छ त्यहाँ डर हुँदाहुँदै पनि अगाडि बढ्नै पर्छ। कहिलेकाहीँ आलोचना असह्य हुन्छ, विशेष गरी नील आर्मस्ट्रङ र जिम सर्नन जस्ता नायकहरूले जब मेरो आलोचना गरे म अत्यन्त दुखित भएँ, किनभने उनीहरू मेरो प्रेरणाका स्रोत थिए। म चाहन्थेँ उनीहरू हाम्रो प्रयासलाई देखेर महसुस गरून् कि हामी भविष्यका लागि लडिरहेका छौँ। जब तपाईँ कम्पनी सुरु गर्नुहुन्छ, तपाईँमा हुनुपर्ने मुख्य गुणहरू यिनै हुन्: अत्यधिक पीडा सहन सक्ने क्षमता, कठिनाइको बिचमा अडिग रहने धैर्यता, उत्कृष्ट टिम बनाउन सक्ने कला र उत्पादन वा सेवालाई लगातार सुधार गर्न केन्द्रित रहन सक्ने दृष्टिकोण। त्यसैले नयाँ पुस्ताका उद्यमीहरूलाई मेरा केही सुझाव छन्। आवश्यकता बिना खर्च नगर्नुहोस्, विज्ञापनमा होइन, उत्पादन सुधारमा लगानी गर्नुहोस्। सोच्ने तरिका पहिलो सिद्धान्तहरूबाट सुरु हुनुपर्छ। अरूले के गर्दैछन् भनेर होइन, तर सत्य के हो भनेर सोच्नुहोस्। जोखिम लिन उत्तम समय भनेकै तपाईँको युवा अवस्थामा हो, जब तपाईँको काँधमा धेरै जिम्मेवारीहरू छैनन्। त्यसैले अहिले नै ठुलो जोखिम लिनुहोस्, तपाईँ पछुताउनु पर्ने छैन।
जब म सानो थिएँ, म बारम्बार सोच्दथेँ, जीवनको अर्थ के हो, हामी किन यहाँ छौँ, सबै कुरा किन भइरहेको छ। अन्ततः मैले निष्कर्ष निकालेँ, सबैभन्दा महत्त्वपूर्ण कुरा हो सही प्रश्नहरू सोध्न सक्ने क्षमताको विकास गर्नु। मानव चेतनाको स्तर जति उचाइमा पुग्छ, हामी सही प्रश्नहरू सोध्न उति नै सक्षम बन्छौँ। केही कुराहरू दीर्घकालीन रूपमा मानव भविष्यका लागि अनिवार्य छन्, जस्तै दिगो यातायात, दिगो ऊर्जाको उत्पादन र अन्तरिक्ष युगको तयारी। हामीले अन्तरिक्ष यात्री सभ्यता बन्नु आवश्यक छ, जसले मानव जातिलाई बहुग्रहमा विस्तार गर्न मद्दत गर्छ। यो केवल आवश्यकताकै कारणले मात्र होइन, मलाई व्यक्तिगत रूपमा त्यो भविष्य प्रेरणादायी लाग्छ जसले मानिसहरूलाई आशावादी बनाउँछ र भविष्यलाई हेर्दा रोमाञ्चक र उमङ्ग दिलाउँछ। आजको युगमा तपाईँले कति कुराहरू किन्न सक्नुहुन्छ जसले साँच्चीकै तपाईँलाई खुसी दिन्छ, त्यस्ता कुराहरू अत्यन्त कम छन्। त्यसैले म चाहन्छु त्यस्ता वस्तु वा सेवाहरूको सङ्ख्या बढोस् जसले मानिसहरूलाई प्रेम, उत्साह र आनन्द दिलाओस्। हामी यिनै कुराहरू निर्माण गर्न प्रयासरत छौँ। हामीलाई थाहा छ अन्ततः ब्रह्माण्ड एउटा चिसो अन्धकारमय अन्त्यतर्फ उन्मुख छ, तर त्यसले हामीलाई निराश बनाउनु हुँदैन। हामीले आशावादी हुनुपर्छ, किनकि आशा बिना मानवता बाँच्न सक्दैन। हामीले आफ्ना प्रयासहरू त्यही भविष्य निर्माणमा केन्द्रित गर्नुपर्छ जुन उज्यालो, सक्षम र प्रेरणादायी हो। एउटा यस्तो भविष्य कल्पना गर्नुहोस् जहाँ हामी अन्तरिक्ष यात्री सभ्यता बनेका छौँ, जहाँ विज्ञान कथामा पढिएका कुरा वा फिल्महरूमा देखिएका सपनाहरू साकार भएका छन्, जहाँ विशाल अन्तरिक्ष जहाजहरू छन्, नयाँ ग्रहहरूमा बस्ती बस्छ र मानव चेतनाले अन्ततः आकाशमा आफ्नो उपस्थिति विस्तार गरिरहेको छ। त्यो भविष्य एक अद्भुत भविष्य हो जसका लागि हामी सबैले प्रयास गर्नै पर्छ। हरेक बिहान उठ्दा तपाईँले महसुस गर्नुपर्छ, म आजको दिन जिउन पाउँदा कति सौभाग्यशाली छु। भविष्यप्रति उत्साहित हुनुहोस्। केवल समस्याहरू समाधान गर्दै जीवन व्यतीत गर्नु हुँदैन। त्यो जीवन जसमा प्रेरणा, सौन्दर्य र सपना हुन्छ, त्यस्तो जीवन मात्र बाँच्न योग्य हुन्छ। यदि मानवता कहिल्यै अन्तरिक्षमा पुग्न सकेन र सधैँ पृथ्वीमै बाँधिएर बस्नु पर्यो भने त्यो भविष्य पीडादायी हुनेछ, त्यसले प्रेरणा मार्नेछ। त्यसैले हामीले एउटा विकल्प रोज्नुपर्छ, त्यो भविष्य जहाँ हामी ताराहरूका माझ पुग्छौँ र मानवता अझ व्यापक, अझ उज्यालो, अझ उत्कृष्ट बन्छ। यात्रा सजिलो हुँदैन, सपना देख्न पनि आँट चाहिन्छ र त्यो सपना पुरा गर्न आफूलाई सिधा आगोमा हाले जस्तै सङ्घर्ष गर्नुपर्छ। एलन मस्कको यो भाषणले हामीलाई त्यही पाठ सिकाउँछ, विश्वास गरौँ, प्रयास गरौँ अनि कहिल्यै हार नमानौँ। यदि तपाईँलाई आजको यो भिडियोले प्रेरणा दियो, मन छुने महसुस गरायो अनि तपाईँभित्र केही ठुलो गर्ने साहस जागृत गर्यो भने कृपया यो भिडियो लाइक गर्नुहोस्। तपाईँका विचारहरू कमेन्टमा लेख्नुहोस् र अझ यस्तै प्रेरणादायी सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यही आशाका साथ आजका लागि बिदा लिन्छु। सपना देखिरहनुहोस् र ती सपना साकार पार्न हिक्मत राख्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा, जहाँ प्रेरणा, सफलता र जीवनको गहिरो अर्थका बारेमा कुराकानी हुनेछ। धन्यवाद। जय नेपाल।